किन सबै कोरोना संक्रमितमा कोरोनाको लक्षणहरू देखिँदैन? हामी सबैलाई थाहा भएकै कुरा हो कि कोरोना भाइरसको महामारीले अहिले विश्व नै अस्तव्यस्त भइरहेको अवस्था छ। अहिलेसम्म करोडौं मानिसहरूमा कोरोनाको संक्रमण देखिसकेको छ भने लाखौं मानिसहरू कोरोनाको संक्रमणले गर्दा मृत्यु पनि भइसकेको छ। तर आजसम्म संक्रमणका केसहरू हेर्ने हो भने के देखिन्छ भने कति संक्रमितहरूमा यो रोगका लक्षणहरू एकदमै सिरियस देखिन्छन् भने अरू कतिमा भने केही पनि देखिँदैन। तर अचम्मको कुरा के छ भने धेरैमा यो लक्षण नदेखिए पनि अरूलाई सार्न सक्ने हुँदा जनमानसमा यसलाई फैलिन नदिन ठुलै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। के त्यसो भए सुरुमा भाइरससँग भएको कन्ट्याक्टका आधारमा विभिन्न मान्छेलाई छुट्टा छुट्टै लक्षण देखिन्छ त, अथवा भिन्न भिन्नै लक्षण देखिने कारण मान्छेको जेनेटिक्समा भर पर्ने गर्छ, वा के कोही मानिससँग कोरोनासँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता पहिलेदेखि नै हुन्छ? किन सबै मानिसहरूलाई उस्तै लक्षण देखिँदैन भन्ने कुरा बुझ्नलाई धेरै वैज्ञानिकहरू अग्रसर भएको देखिन्छ। अमेरिकी जनस्वास्थ्य संस्था Center for Disease Control and प्रिभेन्सनले अथवा CDC ले जुलाईमा निकालेको एक प्रतिवेदन अनुसार झन्डै 40% संक्रमित व्यक्तिहरूमा कोरोनाको लक्षण देखिँदैन। यसो हेर्दा धेरै मानिसहरूमा रोगको लक्षण नदेखिनु राम्रो कुरा हो र यो कुरा अझै राम्रोसँग बुझ्न सके सजिलोसँग भ्याक्सिन र औषधिको विकास गर्न सकिने वैज्ञानिकहरू बताउँछन्। अहिले सबै मानिसहरूमा किन कोरोनाको लक्षण देखिँदैन भन्ने कुरामा सबैभन्दा धेरै एटेन्सन गेन गरिरहेको आइडिया के हो भने केही मानिसहरूमा पहिलेदेखि नै कोरोनासँग लड्न सक्ने रोग प्रतिरोधात्मक शक्ति हुन्छ भन्ने हो। हुन त जब कोरोना भाइरस SARS-CoV-2 पहिले डिसेम्बरमा पत्ता लागेको थियो, यसलाई नोभेल अथवा नौलो भनिएको थियो, किनभने मानिसहरू सुरुमा जुन गतिमा बिरामी परेका थिए त्यस्तो पहिले कहिल्यै भएको थिएन र मानिसहरूसँग यो रोगसँग लड्न सक्ने क्षमताको विकास नभएको मानिएको थियो। तर अहिले आएका केही तथ्यहरूले हाम्रो पहिलेको सोचाइ केही हदसम्म गलत थियो कि भन्ने कुरातिर सङ्केत गरेका छन्। तर यस्तो भन्नुको अर्थ यो होइन कि कोरोना भाइरस सामान्य रुगाखोकी जस्तै हो भन्ने। स्विडेनमा अहिले घटेका कोरोनाका केसहरू जहाँ सिरियस लकडाउन भएको थिएन र भारतको मुम्बईमा धेरै संक्रमण भए पनि थोरै मृत्यु भएको अवस्थालाई कतिपय विज्ञहरूले रोग विरुद्ध भएको प्रतिरोधात्मक शक्तिका कारणले पनि हो भनेका छन्। हामीहरूलाई अहिले के कुरा थाहा छ भने कोरोना भाइरस एउटा भाइरस नभएर भाइरसहरूको एउटा ठुलो फ्यामिली हो। पहिला कोरोना भाइरसलाई माथिल्लो श्वास प्रश्वास प्रणालीमा सामान्य संक्रमण गर्ने भाइरसका रूपमा हेरिन्थ्यो, तर विगतको 2 दशकलाई हेर्ने हो भने कोरोना भाइरसले गर्दा भएका बिरामीहरूको स्थिति साह्रै सिरियस भएको र सजिलैसँग अरूमा सर्न सक्ने देखिएको छ। अहिले हामीहरूलाई थाहा भएअनुसार 7 किसिमका कोरोनाका प्रजातिहरूले प्राकृतिक रूपमा मानिसहरूलाई संक्रमण गर्ने गर्छन्, जुन निलो अक्षरमा यहाँ देखाइएको छ। सार्स कोरोना भाइरस अथवा SARS-CoV, जुन सन् 2002 को नोभेम्बरमा चाइना लगायत अरू एसियन देशहरूमा पहिलो पटक देखिएको थियो। वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO का अनुसार नोभेम्बर 2002 र जुलाई 2003 को बीचमा करिब 8,500 केसेसहरू देखिएको थियो भने 813 जना व्यक्तिहरूको मृत्यु भएको थियो। 2003 को अन्त्यदेखि अहिलेसम्म सार्सको कुनै नयाँ केसेसहरू देखिएको छैन। त्यसैगरी मर्स-कोभी सन् 2012 मा साउदी अरेबियामा पहिलो पटक देखिएको थियो र WHO का अनुसार सेप्टेम्बर 2012 देखि अहिलेसम्म 858 जनाको मर्सका कारण मृत्यु पनि भइसकेको छ। तर अरू चारवटा कोरोना भाइरसका प्रजातिहरूले भने माथिल्लो श्वास प्रश्वास प्रणालीमा असर गर्ने तर धेरै सिरियस संक्रमण नगर्ने पाइएको छ। यस्तो सामान्य असर गर्ने कोरोना भाइरसहरू विश्वभरि फैलिएको अवस्था छ र विश्वभरि करिब 5% श्वास प्रश्वास प्रणालीका संक्रमणहरूमा यी भाइरसहरू सक्रिय हुने मानिन्छन् र हाम्रो शरीरले यी भाइरसका विरुद्ध बनाएका एन्टिबडीहरू पर्याप्त समयसम्म शरीरमै रहन सक्छन्। जब हाम्रो शरीरमा पहिलोपटक ब्याक्टेरिया वा भाइरस प्रवेश गर्छ, हामीमा भएको एड्याप्टिभ इम्युन सिस्टम त्यसपछि सक्रिय हुन्छ। यदि हाम्रो शरीरले पहिला त्यो ब्याक्टेरिया वा भाइरस देखेको छैन भने यो प्रक्रिया स्लो हुन्छ, किनभने शरीरको इम्युन सिस्टमले त्यो ब्याक्टेरिया वा भाइरसलाई कस्तो खाले भाइरस हो अथवा ब्याक्टेरिया हो भनेर पहिला चिन्नुपर्छ। हाम्रो एडाप्टिभ इम्युन सिस्टमका मुख्य सेल्सहरू भनेको बी सेल्स र टी सेल्सहरू हुन्। बी सेल्सले एन्टिबडी बनाउँछ भने टी सेल्सले अरू विभिन्न काम गर्छ, जस्तै सङ्क्रमण भएका सेलहरूलाई नष्ट गर्ने र अरू इम्युन सेल्सहरूलाई सक्रिय गराउने। र एडाप्टिभ इम्युन सिस्टमको सबभन्दा महत्त्वपूर्ण र इन्ट्रेस्टिङ काम के हो भने यसले मेमोरीको रूपमा पनि काम गर्छ। यो भन्नुको अर्थ के हो भने भाइरस अथवा ब्याक्टेरिया क्लियर भइसकेपछि धेरैजसो टी सेल्स र बी सेल्सहरू हराउँछन् भने केही टी सेल्स र बी सेल्सहरू मेमोरीका रूपमा शरीरमा रहिरहन्छन् र भविष्यमा त्यस्तै किसिमको ब्याक्टेरिया अथवा भाइरस आयो भने यी इम्युन सेलहरू चाँडै नै क्रियाशील हुन्छन् र सजिलैसँग भाइरससित लड्न सक्छन्। यही इम्युन सेल्सकै कारणले गर्दा कति रोगहरू जस्तो कि मिजल्स अथवा दादुरा जीवनमा एकपटक भएको छ भने दोस्रो पटक हुँदैन। र इन्ट्रेस्टिङ कुरा के हो भने भ्याक्सिन बनाउने मुख्य सिद्धान्त पनि यही नै हो। के त्यसो भए हाम्रो शरीरमा भएका सामान्य रुगाखोकी लगाउने कोरोना भाइरसका विरुद्धमा बनेका एन्टिबडीहरूले SARS-CoV-2 corona भाइरसका विरुद्धमा पनि काम गर्न सक्छन् त? अझैसम्मका तथ्यहरू हेर्दा यो कुरा केही हदसम्म सत्य हुने सम्भावना छ र जुलाईमा सेल भन्ने पियर रिभ्युड जर्नलमा पब्लिस भएको डाटाहरूले यतैतिर सङ्केत गर्छ। यो स्टडीमा रिसर्चर्सको टिमले कोरोना लागेका व्यक्तिहरूको टी सेल्सले र कोरोना नलागेका व्यक्तिहरूको टी सेल्सहरूले कसरी कोरोनाका प्रोटिनहरूसित इन्टरेक्ट गर्छ भन्ने कुरा हेरेका थिए। यो स्टडीबाट रिसर्चर्सहरूले के कुरा पत्ता लगाए भने 40 देखि 60% पुराना स्याम्पल्सहरू जुन 2015 देखि 2018 सम्म कलेक्ट गरिएका थिए, तिनीहरूले समेत कोभिड-19 भाइरसका प्रोटिनहरूसँग इन्टरेक्ट गरेको कुरा थाहा पाए। यसरी कोभिड-19 नभएको बेला कलेक्ट गरिएको रगतको स्याम्पलमा भएको टी सेल्सले कोभिड-19 भाइरसको प्रोटिनका स्याम्पलहरूसित रियाक्ट गरेको देख्दा वैज्ञानिकहरू आश्चर्यमा परेका छन्। र यो के कारणले हुन्छ भनेर सोच्दा हामीहरूमध्ये केहीको शरीरले कोभिड-2 जस्तो भाइरस पहिले देखिसकेको हुन सक्ने सम्भावना हुन जान्छ। त्यसैगरी अगस्तमा साइन्स भन्ने जर्नलमा पब्लिस भएको आर्टिकलमा रिसर्चर टिमले के कुरा देखाएका थिए भने कोरोना नभएको बेला लिएको ब्लड स्याम्पलको टी सेलहरूले कोभिड-2 को पेप्टाइडसँग अरू सामान्य रुगाखोकी लगाउने कोरोना भाइरसको पेप्टाइडसँग जस्तै रियाक्ट गर्छ। यी तथ्यहरूले के कुराको सङ्केत गर्छ भने सायद हाम्रो शरीरमा भएको इम्युन सिस्टम जुन सामान्य रुगाखोकी लगाउने कोरोना भाइरस विरुद्ध बनेका थिए, तिनीहरूले केही हदसम्म कोभिड-2 विरुद्ध पनि हाम्रो शरीरलाई बचाउन सक्छ कि भन्ने, जसले गर्दा सबैमा उस्तै प्रकारको कोरोनाका लक्षणहरू नहुने कुरालाई पनि केही हदसम्म बयान गर्न सक्छ। तर यी स्टडीहरूमा देखाइएका डाटाहरू मानिसको शरीर बाहिर गरिएका एक्सपेरिमेन्टहरू हुन्। मानिसको शरीरभित्र पनि यस्तै रियाक्सन हुन्छ भन्ने कुराहरू भन्न सकिँदैन। र यी स्टडीहरूको अर्को कमजोर पक्ष के हो भने पुराना ब्लड स्याम्पलहरू कसरी अरू कोरोना भाइरस विरुद्ध सक्रिय भएका थिए भन्ने कुरा हो, जसको बारेमा धेरै जानकारी प्राप्त भएको छैन। कोरोना भाइरसबारे अर्को इन्ट्रेस्टिङ कुरा के देखिएको छ भने जति यसले उमेर पुगेका र शारीरिक रूपमा अस्वस्थ भएका व्यक्तिलाई असर गरेको छ, त्यत्तिकै रूपमा बच्चाहरूलाई र स्वस्थ मानिसहरूलाई असर गरेको पाइएको छैन। त्यसो भए के बच्चाहरूलाई दिइएको अरू भ्याक्सिनहरूले कोरोना भाइरस विरुद्ध पनि संरक्षण गर्छ कि भन्ने विषय अहिले एउटा अध्ययनको विषय बनेको छ। हुन त कहिलेकाहीँ एउटा रोग विरुद्ध दिएको भ्याक्सिनले अर्को रोग विरुद्ध संरक्षण गर्ने कुरा नौलो त होइन। जस्तै स्मलपक्स अथवा बिफर विरुद्ध दिएको भ्याक्सिनले केही हदसम्म लहरे खोकी विरुद्ध र दादुरा विरुद्ध काम गरेको हामीहरूलाई जानकारी नै छ। बच्चाहरूमा कोरोना धेरै किन देखिँदैन भन्ने कुरामा अर्को इन्ट्रेस्टिङ आइडिया के छ भने मानिसहरूको जेनेटिक्सले पनि कोरोनाको लक्षण देखिनमा प्रभाव पार्छ भन्ने हो। कोरोना भाइरसहरू हाम्रो शरीरको सेल्सहरूमा प्रवेश गर्दा पहिले ACE2 रिसेप्टरहरूसँग टाँसिन्छन्, त्यसपछि मात्र सेल्सहरूभित्र प्रवेश गर्न सक्छन्। ACE2 रिसेप्टरसँग टाँसिनु कोरोना भाइरसको एउटा मुख्य प्रक्रिया हो, जुन भएन भने कोरोना भाइरस सेलभित्र प्रवेश गर्न सक्दैन। तर इन्ट्रेस्टिङ कुरा के छ भने कतिपय बच्चाहरूमा यो ACE2 रिसेप्टरहरूमा म्युटेसन भएको पाइएको छ, जसका कारण कोरोना भाइरसहरू ACE2 रिसेप्टरसँग टाँसिन सक्दैनन् र सेलभित्र प्रवेश पनि गर्न सक्दैन। हामीहरूलाई पहिलेदेखि नै थाहा छ कि भाइरसको इन्फेक्ट गर्ने मात्राले शरीरमा धेरै प्रभाव पार्छ। केही विज्ञहरूले धेरै मानिसहरूले मास्क प्रयोग गरेकाले कोरोना भाइरसले धेरै असर पुर्याउन नसकेको भन्ने पनि दाबी गर्छन्। संयोगवश यसको अवलोकन पहिले दुईवटा क्रुज सिपमा भएको थियो। पहिलो डायमन्ड प्रिन्सेस र अर्को Antarctica bound Argentine cruise ship. Diamond Princess cruise ship जसमा मास्कको प्रयोग गरिएको थिएन त्यसमा 47% कोरोनाको लक्षण देखिएको थिएन भने अन्टार्क्टिका बाउन्ड अर्जेन्टाइन क्रुज सिपमा जसमा मास्कको प्रयोग गरिएको थियो त्यसमा 81% कोरोनाको लक्षण देखिएको थिएन। अहिलेको यो समयमा मास्कको प्रयोगले कसरी लक्षणहरू देखिँदैन र कोरोना फैलिनबाट रोक्न मद्दत गर्छ भन्ने पनि अध्ययनको विषय बनेको छ। त्यसैगरी धेरै मास्क प्रयोग गर्ने देशहरू जस्तै सिङ्गापुर, भियतनाम, चेक रिपब्लिकहरूमा केसेसहरू बढी भए पनि मृत्यु दर भने कम भएको पाइएको छ। यसरी एकातिर कोभिड नयाँ भएको कारणले हामीलाई धेरै कुरा थाहा छैन भने अर्कोतिर यो भाइरसबाट बच्न सधैँ घरमै बसिरहन पनि सम्भव छैन। त्यसैले थाहा भएका कुराहरूमा आफ्नो तर्फबाट सक्दो सतर्कता अपनाउन उचित देखिन्छ।